दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। फागु पर्वको दोस्रो दिन आज तराईका विभिन्न जिल्लामा धुमधामका साथ मनाइँदैछ। राजनीतिक कारण होस् अथवा अन्य कुनै घटनाक्रमले केही तितोपना, केही खल्लोपना देखाए पनि अन्ततः यो नेपालीहरूको एउटा ठुलो पर्व हो फागु पर्व, र आज तराईका जिल्लामा मनाइँदैछ। हामी आज पनि विशेषतः फागु अर्थात् होलीमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग संस्कृतिविद डाक्टर रामदयाल राकाश अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हरेक वर्ष होलीको समयमा डाक्टर साहबसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, रमाइलो लाग्छ। डाक्टर साहबको स्वास्थ्य ठिकै छ नि?
ठिक छ।
के छ, होली मनाइरहनु भएको छ कि छैन?
यसपालि त्यति उत्साह उमङ्गसित मनाइराखेको छैन। म तराईको होली छोडेर आएको यहाँ काठमाडौँमा, त्यस्तो धुमधामसित मनाउने ठाउँमा त्यो नमनाइकन यहाँ म आएको।
कति दिन बस्नुभयो तराई?
एक हप्ता।
कि पारिवारिक कारणले जानुभयो होला?
त्यो त कारण त त्यही थियो, तर अब यो खल्लो घटना घट्यो अनि मानसिक स्थिति नै सन्तुलनमा छैन।
तर डाक्टर साहब, यस्ता किसिमका घटना त विश्वमा जहाँ पनि हुन्छन्, हाम्रो देशमा त झन् बढी भइरहेका हुन्छन्। एउटा मानवीय पक्ष के पनि हो भने दुःखलाई बिर्सेर अगाडि बढ्ने हो नि त,
हो, त्यो पनि हो।
होइन?
त्यो त अब धेरै संयमशील मान्छे, धेरै माथि पुगेका मान्छेहरूको लागि त त्यति अर्थ राख्दैन, तर हामी जस्तो साधारण मान्छेहरूलाई त अलिकति विचलित बनाउँछ नि त।
ठेस लागेपछि कसलाई दुख्दैन होइन डाक्टर साहब?
हो, फेरि दिलमा दुख्छ, हृदयमा दुख्छ, होइन? त्यो घाउ चाहिँ अलि बढी नै दुख दिने गर्छ।
अब व्यक्तिगत रूपमा डाक्टर साहबले आफूले चाहिँ उत्साहपूर्वक यो पर्व यसपटक नमनाए पनि, त्यसमा सहभागी नभए पनि तराईमा त आज धुमधामसँग मनाइँदैछ।
मनाइँदैछ। अब त्यहाँ पनि त अब सप्तरीको घटनाले गर्दाखेरि धेरै खलोपना आएको छ र उनीहरूको परिवारले कसरी यो होली उत्साह उमङ्गको साथ मनाउन सक्छन्, त्यो स्थितिमा त छैन, होइन?
हो, केही खल्लोपन भयो, हो हो हो, समग्र देशकै पीडा भयो यो।
अवश्य नै भयो।
डाक्टर साहब, यो खास यो होली किन मनाइन्छ?
अब होलीको मुख्य उद्देश्य त हो यही, प्रेम, सद्भाव, स्नेह स्थापित गर्ने समाजमा, देशमा। यसको मुख्य उद्देश्य, मुख्य सन्देश त यही हो, भाइचारा, बन्धुत्व, अपनत्व, सम्बन्धमा न्यानोपना ल्याउने इत्यादि होलीको मुख्य उद्देश्य हो। यो एउटा यस्तो सांस्कृतिक पर्व हो जुन सबैलाई जोड्ने प्रयास गर्छ, होइन? यो संस्कृति भनेको के हो भने संस्कृति जोड्ने काम गर्छ, तर राजनीतिले तोड्ने काम गर्छ। त्यो अब राजनीति नै यस्तो दूषित भइसकेको छ जसले गर्दाखेरि त्यसको प्रभाव हरेक क्षेत्रमा पर्दो रहेछ। अनि त्यही प्रभावबाट प्रभावित र भएर यसपालि तराई मधेसमा त्यति उत्साह उमङ्गको साथमा यो होली पर्व मनाइराखेको मैले महसुस गरेको छैन। एउटा संस्कृतिविद, एउटा अधिकारकर्मीको नाताले यो सबभन्दा बढी पिन्च गर्छ हामीलाई, होइन?
हो, निश्चय पनि।
एउटा संवेदनशील मान्छेलाई यो कुरोले धेरै घोच्दो रहेछ, जसले गर्दाखेरि अब साम्प्रदायिक सद्भावको कुरा हामी गर्छौँ, तर नाराबाट त साम्प्रदायिक सद्भाव त स्थापित हुँदैन। त्यसका केही कारक तत्त्वहरू छन् जसले गर्दाखेरि समाजमा साम्प्रदायिक सद्भाव स्थापित हुन सक्छ, तर त्यो भइराखेको छैन, त्यो हामीले पाइराखेको छैनौँ। किनभने सम्बन्धमा चिसोपना आएछ, सम्बन्ध जुन राम्रो मधुर हुनुपर्ने त्यसको अभाव भइराखेको छ, होइन? केही अब समाजशास्त्रीहरूको अनुसार नै भन्दाखेरि त्यसमा मानवीय संवेदना हुनुपर्छ। कहीँ कसैलाई चोट पुग्यो भने त्यस चोटबाट हामी पनि त्यति नै चोटको अनुभूति गर्नुपर्छ, हैन? यो हो मानवीय संवेदना। तपाईँको सुख दुःखमा म साथ दिने, मेरो सुख दुःखमा तपाईँले साथ दिने, यसरी नै मानवीय संवेदना हामी भन्छौँ। सहानुभूति तपाईँको प्रति मेरो हुन्छ, मेरो प्रति तपाईँको हुन्छ, यो पारस्परिक हो। एक आपसमा यदि प्रेम सद्भाव छ भने हामीले यसलाई बढी आनन्दपूर्वक मनाउने स्थितिमा हुन्थ्यौँ।
डाक्टर साहब, जस्तो यो मानवीय संवेदनाको कुरा, यसै गरी जो साम्प्रदायिक सद्भाव बढाउने कुरा जो छ, होली जस्ता चाडपर्वहरू त एउटा मौका हुन् नि त। यो मौकाको त हामीले भरपुर उपयोग गर्नुपर्ने होइन?
भरपुर प्रयोग गर्नुपर्ने हो, तर यसमा खलल आउँछ। यस्ता घटनाक्रमले गर्दाखेरि यसको जुन उमङ्ग उत्साहको तीव्रता छ त्यसलाई कम गरिदिन्छ, हैन? किनभने अब यो समाजमा समतामूलक समाज एउटा जुन समाजमा सबै मानिसहरू मेलमिलाप गरेर अङ्गालो हालेर, हैन, हामी के गर्छौँ भने एक आपसमा
शुभकामना आदान प्रदान गर्छौँ।
शुभकामनाको पारस्परिक आदान प्रदान गर्दछौँ। तर अहिलेको स्थितिमा त्यो जुन हुनुपर्ने थियो, मानवीय संवेदनाको सम्प्रेषण हुनुपर्ने थियो, त्यो हुन सकिराखेको छैन।
मानिस यो मानवीयपन, उसको मानवीय संवेदना दैनिक ह्रास हुन थाल्यो।
त्यो त अब छँदैछ कि मान्छेहरू अलि निष्ठुर हुन थालेको छ, अलिकति प्रेमको अभाव हुन थालेको छ, ईर्ष्या, द्वेष, रिस इत्यादि जुन एउटा मानवीय भावना छ त्यो प्राबल्य भइराखेको छ त्यसको, र प्रेम सद्भाव दबिराखेको छ, हैन? हामी प्रत्यक्ष जीवनमा भोगिराखेका छौँ कि अब एउटा कुनै दुर्घटना घट्छ तर मान्छेहरूको ध्यान त्यतातिर जाँदैन, पहिला जति जान्थ्यो। ए मानव, एउटा मानवको चित्त दुख्यो भने अरूको मानवको चित्त दुख्नु पर्ने हो नि त, हैन?
हो
एउटा परिवारमा मृत्युको छाया, मृत्युको त्यस्तो अनुभूति भइराखेको छ भने त्यसमा हामीले पनि त सहभागी हुनुपर्ने हो नि त, हैन?
हो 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 हो।
तर त्यो भइराखेको छैन।
यो मानवीय संवेदना किन यसरी मानिसलाई कम भइरहेछ त डाक्टर साहब?
स्वार्थीपनले गर्दाखेरि आफ्नै गोरुको 12 टक्का मान्ने जुन प्रवृत्ति छ नि, म जे भन्छु त्यही ठिक छ, अरूले भन्ने कुरो गलत हो, म जे भन्छु त्यही अहम ब्रह्म, म नै ब्रह्म हुँ, म जे भन्छु, म जे कुरो गरिराखेको छु त्यही सत्य हो, अरूले सही कुरा गरे पनि त्यस कुरोलाई सम्मान नगर्ने।
डाक्टर साहब त्यो पनि हो। अर्को के हो भने एउटा मान्छेको आफ्नो व्यस्तता, उसको बाध्यता, ऊ पनि एउटा भुमरीमा परेको हुन्छ, होइन? ऊ आफ्नै समस्यासँग जुधिरहेको हुन्छ।
अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के छ भने अरूको हक अधिकार, हैन, जुन दिनुपर्ने हो त्यो नदिँदा पनि यस्तो स्थिति आउन सक्छ। अधिकारको लडाइँ लडिराखेको मान्छे, हकको अधिकार लडाइराखेको मान्छे, सबै देशमा त सबै मान्छे समान हो नि, समान नागरिक हो, समान सुविधाको उपभोग गर्नुपर्ने हो। तर अहिले त्यो स्थिति छैन।
हाम्रो समाज चाहिँ अधिकारका हिसाबमा, हकका हिसाबमा, उसका सोचका हिसाबमा विभाजित भयो।
हकको अधिकारमा विभाजित भयो,
समाज विभाजित भएका कारणले मानवीय संवेदना पनि हराउँदै गयो।
ह्रास हुँदै गयो दिनानुदिन, हैन? त्यही स्थिति अहिले हामी पनि भोगिराखेका छौँ। उसले गर्दाखेरि यो मानवीय संवेदनामा जब चोट लाग्छ नि, त्यो धेरै गहिरोसम्म पुग्छ।
भनेपछि होली होस् अथवा अन्य कुनै यस्ता पर्वहरू हुन्, हामीले एकअर्कालाई रङ लगाएर, अबिर लगाएर, अङ्कमाल गरेर होली मुबारक हो होइन भने पनि त्यो बाहिर देखावटीको रूपमा हुने भयो, भित्र अन्तस्करण खुल्न नसक्ने भयो।
भने पनि देखा प्रदर्शनकारी भयो त्यो। हामी प्रदर्शन गर्छौँ तर भित्री आन्तरिक जुन
दिल खोलेर भित्र मनैको कुरा बाहिर प्रस्फुटन भएर त्यो नहुने भयो।
त्यो नहुने भयो, त्यो बाह्य प्रदर्शन मात्रै हुने गयो, तर त्यो कृत्रिम हुन्छ, त्यो स्थायी हुँदैन, त्यो क्षणिक देखाउनको लागि मात्रै हुन्छ।
समाज देखावटी हुँदै गयो, अब मान्छे पनि देखावटी हुँदै गयो।
हो, एकदम कृत्रिमता बढी भयो,
चाडपर्वहरू धुमधामसँग मनाइन्छन् तर त्यसमा सारतत्व हुँदैन।
सार त हुँदैन। र अब हेर्नुहोस् न, पहिला जुन होलीको उत्साह उमङ्ग हुन्थ्यो, जुन प्राकृतिक रङको प्रयोग हुन्थ्यो होइन, त्यो भइराख्यो।
हो हो हो
कृत्रिम रङ, मिसावटी रङले गर्दाखेरि अब त्यो रङ अबिर हाल्दा पनि कसैलाई एलर्जी हुनसक्छ, कसैलाई चर्म रोग हुनसक्छ, कसैलाई जे पनि हुनसक्छ नि। त्यो सबले गर्दाखेरि यो मानवीय सम्बन्ध पनि कृत्रिम हुन थाल्यो, अन्य सामग्रीहरू पनि कृत्रिम हुन थाल्यो, बनावटी मिसावट युक्त हुन थाल्यो, जसले गर्दाखेरि जुन आन्तरिक गुण हो मान्छेहरूको, जुन मानवीय सद्भाव हो, सद्गुण हो, त्यो लोप भइराखेको छ। होइन, अर्काको दुःखमा म किन दुखी हुन जाने,
प्राकृतिकता घट्यो, कृत्रिमता बढ्यो।
बढ्यो, जसले गर्दाखेरि मानवीय संवेदना दिनानुदिन
मानवीय सम्बन्ध, मानवीय संवेदना र हाम्रा चाडपर्वहरूको मौलिकतामा पनि यसले प्रहार गरिरह्यो।
असर एकदम प्रहार गरिराखेको छ, जसले गर्दाखेरि यो सामाजिक जुन एउटा संरचना थियो त्यसमा पनि विघटन हुन थालेको छ। त्यसमा पनि सामाजिक जुन संरचना घनीभूत हुनुपर्ने थियो, सामाजिक सम्बन्ध जुन सुदृढ हुनुपर्थ्यो, त्यसमा पनि हामीले हरासको अनुभूति गरिराखेका छौँ, जुन दुःखद, धेरै दुःखद कुरो हो।
दर्शकवृन्द, हामीसँग संस्कृतिविद डाक्टर रामदयाल राकेश हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम लिउँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग डाक्टर रामदयाल राकेश आज होलीको सन्दर्भमा कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अलिकति केही रसरङ्गका अलिकति रमाइलो होलीका प्रसङ्गहरू जोडिएका पनि कुरा गरौँ। अब यो होली भनेपछि अलिकति मनोरञ्जनात्मक, अलिकति विलासीपूर्ण त्यो देखिन्छ हाम्रो समाजमा मनाउँदाखेरि, होइन? मान्छेहरू खाएका हुन्छन्, पिएका हुन्छन्, रमाइलो गरिरहेका हुन्छन्, उफ्रेका हुन्छन्, एउटा स्वतन्त्र रूपमा अगाडि हिँडिरहेका हुन्छन्, अलिकति प्रेमपूर्ण रसपूर्ण पनि देखिन्छ। यो होली र यो रसको सम्बन्ध के छ?
होली र रसको सम्बन्ध त अन्योन्याश्रित सम्बन्ध छ। यो शृङ्गारिक चाडपर्व हो, हैन। यसमा भनौँ न, यो अहिलेको प्राकृतिक परिवेश जुन छ नि, वसन्त ऋतु हो। वासन्ती ऋतुको पृष्ठभूमिमा, परिवेशमा यो होली पर्व मनाउने परम्परा सदियौँदेखि चल्दै आएको छ हो। त यो प्राकृतिक जुन मौसम छ त्यो नै एउटा नयाँ उत्साह, उमङ्ग प्रत्येक मान्छेको हृदयमा उत्पन्न गरिदिन्छ। वातावरणको प्रभाव पर्छ नि, मौसम ऋतुको प्रभाव पर्छ, हैन।
पर्छ।
जस्तो कस्तो मन प्रफुल्ल हुन्छ, तर त्यसको प्रभावले गर्दाखेरि मान्छे के हुन्छ भने अब सालभरि जुन कुण्ठा पालेको हुन्छ, ग्रन्थि पालेको हुन्छ, जुन एउटा ईर्ष्या द्वेष पालेको हुन्छ, त्यो सब यो पर्वमा त्यो सब खुल्लम खुला आएको हुन्छ।
एउटा फुल फुलेको देख्दा मन पनि फुलेर आउँछ, प्रफुल्ल हुन्छ।
त्यो यौन ग्रन्थि पनि एउटा कुण्ठित हो, हैन। त्यो कुण्ठाको परित्याग गरेर मान्छेहरू एकदम स्वतन्त्र भएर यस पर्वको उपभोग गर्न चाहन्छ।
होलीमा यौन ग्रन्थीको कुरा कहाँबाट आयो डाक्टर साहब?
यो माने सालभरिको जुन यौन कुण्ठा हुन्छ न, जुन परिपूर्ति हुन सक्दैन, त्यो त मनोवैज्ञानिक एउटा फ्याक्टर हो, हैन। त्यो परिपूर्ति नहुँदाखेरि त्यसको विस्फोट पनि हुन सक्छ, त्यसको नराम्रो प्रभाव पनि हुन सक्छ। तर त्यो ग्रन्थि एकदम खुलम खुला भएर मानसिक ग्रन्थि आउँछ।
होलीमा त्यो कुण्ठा कसरी अभिव्यक्त हुन्छ?
अब त्यही हो। अब एउटा तपाईँले जुन भन्नुभयो एउटा यौनिक के अरे जुन यौन कुण्ठा दमित जुन भावना हुन्छ त्यो खुलेर आउँछ, हैन।
भित्रको कुण्ठा दबिएको विचार।
एउटा साधारण तपाईँ जानुहोस्, त्यहाँ भैँसी चराउने मान्छेहरूमा पनि त्यो खुलम खुला होली गीत गाएर आफ्नो मनको भावना अभिव्यक्त गरिराखेको हुन्छ।
डाक्टर साहब, मेरो यहाँनिर प्रश्न छ, मनमा यदि यौन कुण्ठा छ, उसको वर्षौंदेखि दबिएको ग्रन्थीहरू, त्यो चाहना भावना अनेक सोचहरू छ, त्यसरी मान्छे दबिएको छ भने होलीमा चाहिँ अर्कालाई रङ लगाएर, अबिर लगाएर, पानी छापेर त्यसको प्रस्फुटन हुन्छ, गीत गाएर त्यसरी प्रस्फुटन हुन्छ र यौन त्यसरी प्रस्फुट हुने हो,
होइन र यौन त्यो प्रेमिल भावना जुन छ, यौनिक जुन भावना छ त्यो प्रस्फुटित हुन्छ नि त। उसको भित्रीको मनको जुन कुण्ठा छ त्यो खुल्छ नि त। अब तपाईँसित अब यो त स्त्री पुरुष दुवैको बिचको न
सम्बन्धको कुरा हो।
सम्बन्धको कुरो हो र यो खेलिन्छ होइन, खालि लोग्ने मान्छेहरूले मात्रै त खेल्दैनन्,
महिला पुरुष आपसमा पनि खेल्छन्।
आपसमा खेल्छन् होइन। कसैको देवर भाउजूको सम्बन्ध हुन्छ होइन, त्यो मधुर सम्बन्ध मानिन्छ सामाजिक दृष्टिकोणले। त्यस्तै आफ्नो प्रेमी प्रेमिका एकजुट भएर त्यहाँ
यौन भन्ने कुरा केवल शारीरिक सम्बन्ध अथवा भनौँ एकअर्कालाई स्पर्श गरेर मात्र होइन, यो हेरेर बसेर कतिपय चिजहरू
मात्रै हुँदैन हो, त्यसको प्रस्फुटन हुन्छ होइन।
विभिन्न माध्यमबाटै प्रस्फुटन हुने भयो।
यसको अर्थ यो होइन कि अब यौनिक क्रियाकलाप नै गर्नुपर्छ भन्ने आवश्यक छैन होइन। अब कसरी त
दिल स्वच्छन्द भयो भने त्यो प्रस्फुटन हुने भयो।
हो, होली गीत यस्तो रमाइलो हुन्छ, यस्तो कर्णप्रिय मधुर हुन्छ, गीत सङ्गीतमय हुन्छ कि त्यो सुनेर पनि मान्छे आनन्दित हुन्छ, उत्साहित हुन्छ होइन। त्यसको भित्री जुन आनन्द छ त्यो अभिव्यक्त हुन्छ। यस किसिमबाट पनि यो मुख्यतः शृङ्गारिक पर्व हो। श्रृङ्गारको भावना यसमा प्रस्फुटन हुन्छ होइन, जुन मान्छेको मनोरञ्जनको लागि एकदम आवश्यक हुन्छ। यो मनोरञ्जनको एउटा प्रमुख साधन हो। सालभरिको कुण्ठा, ईर्ष्या, द्वेषको प्रस्फुटन यसमा भएपछि मान्छे हलुङ्गो हुन्छ होइन।
डाक्टर साहब, जस्तो यो होली मनाउने बेला जस्तो अब हामीले विभिन्न माध्यमको सहारा लिन्छौँ, रङ लगाउँछौँ, अबिर लगाउँछौँ, खेल्छौँ, नाच्छौँ, गाउँछौँ होइन। तर हाम्रो नेपालमा हामी पनि यसो हेर्छौँ कि अब नाच्न गाउनुको निम्ति गीत त चाहियो।
हो,
गीतहरू हुँदाखेरि हुन त मैथिलीमा, अवध भाषामा, अन्यमा पनि होलान् तराईतिर, खास गरी हामी तराईमा केन्द्रित छौँ होइन। तर हिन्दी भाषाको बढी प्रयोग, हिन्दी चलचित्रमा भएका होली गीतहरू हामी कहाँ बढी चलेका छन्, हामी पनि त्यही गाउँछौँ। हामीसँग के होलीसँग सम्बन्धित गीतहरूको कमी भएको हो?
कमी होइन, खजाना छ त्यसको। मैथिली लोक संस्कृतिमा हेर्नुहोस्, अवधी संस्कृति लोक संस्कृतिमा हेर्नुहोस्, भोजपुरी लोक संस्कृतिमा हेर्नुहोस्, थारू लोक संस्कृतिमा हेर्नुहोस्, बज्जिका लोक संस्कृतिमा हेर्नुहोस्, तर त्यसको सङ्कलन भइराखेको छैन, त्यो दिनानुदिन लुप्त भइराखेको छ। यो धेरै दुःखद कुरो हो। यसको सङ्कलन हुनु आवश्यक छ, तर संस्कृतिविद हामीहरू आफ्नो किसिमबाट गरिराखेका छौँ, तर यसमा सरकारी कुनै प्रोत्साहन, कुनै किसिमको यसमा सहयोग नपाएर यो भिडियोग्राफी भइराखेको छैन। यसलाई त भिडियोग्राफी गरेर, रेकर्डिङ गरेर एउटा सुरक्षित रूपमा राख्नुपर्ने हो नि। त्यसको
त्यो पनि भयो डाक्टर साहब। अर्को चाहिँ हाम्रो छिमेक राष्ट्रको जो हिन्दी भाषा हो उसको प्रभावको अगाडि हाम्रा संस्कृति भाषाहरू चाहिँ ओझेलमा परे।
होइन, ओझलमा परेको होइन, त्यो त सब हिन्दी भाषा तपाईँ नेपालको पनि त सम्पर्क भाषा हो नि, लिङ्क ल्याङ्ग्वेज हो हिन्दी भनेको।
ठिक छ, लिङ्क ल्याङ्ग्वेज हो, तर हिन्दी भाषामा हामी यति आसक्त भयौँ, यति आकर्षित भयौँ कि हामी हाम्रो अवध मैथिलीका संस्कृति भाषाहरूलाई चाहिँ त्यति ख्याल गर्न छोड्यौँ हामीले।
होइन होइन, तपाईँले अब भन्नुभयो भने फिल्मी गीत एउटा अमिताभ बच्चनले गाएको
रङ्ग वर्षे
रङ्ग वर्ष चुनरिया, त्यो अब स्वाभाविक हो, फिल्मी गीत धेरै लोकप्रिय हुन जान्छ, त्यसको क्षेत्र विस्तृत हुन्छ, व्यापक हुन्छ, अब लोकगीतको परिधि सङ्कुचित हुन्छ होइन। मैथिली फागु लोकगीत त मिथिला क्षेत्रमा मात्र सीमित हुन्छ होइन, भोजपुरी फागु लोकगीत भोजपुरी क्षेत्रमा मात्र सीमित हुन्छ। यसको अर्थ होइन कि त्यसको माधुर्य, त्यसको सौन्दर्य, त्यसको गुणवत्ता कम भएको होइन, त्यो झन् रमाइलो, रसिलो, मिठो खालको हुन्छ। तर अब हिन्दीको तपाईँले एउटा गीतको अब उदाहरण दिएर त्यो सबैलाई डोमिनेट गर्ने त छैन।
उदाहरण दिएँ मैले।
उसको आफ्नो महत्त्व छ, उसको आफ्नो सौन्दर्य छ, उसको आफ्नो। अब अमिताभ बच्चनले गाएपछि त्यो त्यसै पनि लोकप्रिय हुने भयो।
यस्तो हो नि त डाक्टर साहब, त्यो भन्छ नि संस्कृतमा एकश्चन्द्र उस्तोमो हन्ति न च तारा गणोपि च, लाखौँ ताराको अगाडि एउटा चन्द्रमै काफी हुन्छ।
तर अहिले हेर्नुहोस् न, हो तर पनि त्यसको महत्त्व त, अस्तित्व त कम हुँदैन नि, त्यसको अस्मिता त मिटिँदैन नि त, त्यसको अस्तित्व त छ नि, त्यसको अस्मिता त छ नि।
हामीले खोजेर ल्याएर त्यसलाई प्रकाशमा ल्याउनु पर्यो।
मुख्य कुरो त्यो हो, संस्कृतिको संरक्षण हुनु पर्यो, लोकगीतहरूको संरक्षण सङ्कलन आवश्यक छ अहिलेको स्थितिमा। यदि भएन भने यो दिन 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 विलुप्त हुँदै जान्छ। अब जुन सम्बन्धित निकाय छ, संस्था छ, त्यसको काम हो यो। हामी इन्डिभिजुअल किसिमबाट व्यक्तिगत रूपमा हामी जे गरिराखेका छौँ त्यो त छँदैछ, तर त्यो पर्याप्त छैन। हामी आफ्नो स्रोत साधन, पसिना, पैसाले गर्दाखेरि हामी सङ्कलन गरिराखेका छौँ, हामीले लेखिराखेका छौँ, तर त्यसको प्रोत्साहन, त्यसको जुन उचित पारिश्रमिक हुनुपर्ने हो, कुनै परियोजना दिएर, कुनै यस किसिमको प्रोजेक्ट दिएर यसको संरक्षण सरकारको सम्बन्धित निकायले
यसमा सरकार नै लाग्नु पर्यो। सरकारले सम्बन्धित निकायलाई प्रोत्साहन गर्नु पर्यो, निर्देशन दिनु पर्यो, त्यसअनुसार चाहिँ आवश्यक बजेट दिनु पर्यो,
निर्देशन दिनु पर्यो। यसको भिडियोग्राफी जरुरी छ, रेकर्डिङ जरुरी छ,
त्यसका आकर्षक राम्रा पक्षहरूलाई ल्याइयो भने त
नत्र भने यो सब विलुप्त भएर जान्छ। अहिले तपाईँ गाउँघरमा जानु, बिहे, मैले भर्खर एउटा बिहे समारोहमा सामेल भएर आएको, त्यहाँ लाउड स्पिकरले सबै खाइराखेको छ। अब मैथिली महिलाहरूले गीत गाउनु पर्ने, लोकगीत गाउनु पर्ने, त्यो अब गीत गाउने परम्परा नै छैन जस्तो लाग्छ। यस्तो स्थितिमा त संस्कृतिको संरक्षण हुँदैन। युनेस्कोले पनि यसमाथि धेरै इम्फासिस दिइराखेको छ कि ट्यान्जेबल इन्ट्यान्जेबल कल्चरलाई संरक्षण गर्नु। यो सब इन्ट्यान्जेबल कल्चरमा आउँछ, अमूर्त संस्कृति हो। यसको संरक्षण सम्वर्धनमा युनेस्कोले धेरै जोड दिइराखेको छ, तर हामी यस्तो स्थितिमा छौँ।
हाम्रो संस्कृतिको माया युनेस्कोलाई लाग्यो, यो संरक्षण प्रवर्धन हुनुपर्छ भनेर उसले चाहिँ प्रयास गर्यो, तर हामीले चाहिँ कस्तुरीको बिना जस्तो भयो।
संस्कृति विलुप्त हुँदैछ, राजनीति यसमाथि आफ्नो राज्य स्थापित गर्दैछ, जसले गर्दाखेरि यो विरोधाभास तपाईँले देख्नु भएको छ। यो विकृति विसङ्गति यस कारणले आइराखेको छ। नत्र भने भ्यालेन्टाइन डे भन्दा धेरै महत्त्वपूर्ण यो फागु पर्व हो। अब भ्यालेन्टाइन डे त्यो वेस्टर्न कल्चरतिर किन आजका युवाहरू त्यस्तो आकर्षित भइराखेको छ?
निश्चय पनि, निश्चय
त्यो सब संस्कृति क्षीण हुने कुरो, हाम्रो संस्कृतिलाई नाश गर्ने प्रवृत्ति बढी आइराखेको छ, होइन?
हो।
त्यो भ्यालेन्टाइन डे भन्दा बढी यसमा रसिकता छ, यौनिकता छ, धेरै आकर्षण छ होली पर्वमा। तर अब हेर्नुहोस्, यतातिर विमुख भएर अब भ्यालेन्टाइन डेको धुमधाम प्रचार भइराखेको छ।
ठिक छ डाक्टर साहब, अब यो पश्चिमा संस्कृतिहरू जो हाम्रो देशमा बढीभन्दा बढी आइरहेका छन्, हाम्रा युवा युवतीहरू पनि त्यसतर्फ आकर्षित भइरहेका छन्, त्यसलाई चाहिँ रोकेर अब हाम्रै चाहिँ महत्त्वपूर्ण एकदम पर्वहरू छन्, हो, त्यतातर्फ हामी पनि केन्द्रित हुनुपर्छ।
हो, यतातिर प्रयास हुनु पर्यो।
यसमा सरकार लगायत सरोकारवाला सबैले चाहिँ प्रयास गर्यो भने निश्चय पनि, निश्चय पनि, निश्चय पनि डाक्टर साहब, निश्चय पनि,
तपाईँहरू जस्तो मिडियाको पनि धेरै महत्त्वपूर्ण काम छ यहाँ, होइन? यसरी जब तपाईँ एउटा कार्यक्रम गर्नुहुन्छ, यसबाट पनि त केही प्रभाव त पर्छ नि, है?
निश्चय पनि डाक्टर साहब, निश्चय पनि हो।
त लौकिक यो जुन लोकगीत छ, त्यसमा अब जुन त्यसको आफ्नो आन्तरिक सौन्दर्य छ, मौलिकता छ, होइन? त्यो अक्षुण्ण राख्नु पर्यो नि हामीले, त्यसलाई जसरी भए पनि बचाउनु पर्यो, होइन? अनि त्यसको लागि त स्रोत साधनको आवश्यकता पर्छ। खालि किताब लेखेर त हुँदैन, आर्टिकल एउटा फागु आयो, एउटा आर्टिकल,
त्यसको उत्तिकै प्रचार प्रसार पनि हुनु पर्यो, उपयोग र प्रयोग पनि गर्नु पर्यो।
दुइटै आवश्यक छ। अनि पो यो संस्कृति संरक्षण हुन सक्छ।
जोगिन्छ, प्रवर्धन हुन्छ, हामी पनि बाँच्छौँ, संस्कृतिबाटै बाँच्ने त हो नि,
संस्कृति नबाँचे त हाम्रो अस्तित्व पनि खतरामा पर्छ नि त।
पक्कै पनि।
संस्कृति नै पहिचान हो हाम्रो।
हुन्छ डाक्टर साहब, अब आजलाई समय सकियो, हामी फेरि पनि तपाईँसँग भेटघाट गर्छौँ। आइदिनु भयो, होलीको धेरै धेरै शुभकामना छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कमसेकम तपाईँको मिडियाबाट यस्तो कुरा आउनु धेरै प्रशंसनीय कुरो हो, नत्र भने मिडियाले ध्यान दिएन भने यो हराएर जान्छ।
हवस् हवस्, धन्यवाद, धन्यवाद, हवस्, धन्यवाद डाक्टर साहब।
तपाईँको हिमाल टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग डाक्टर रामदयाल राकेश हुनुहुन्थ्यो। हामीले फागु पर्वको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।